आज सिक्किमको एक्ज्याक्ट सिक्किमले जति लोन लिएको छ, ऋण लिएको छ, पर क्यापिटा डेट भन्छ कि प्रत्येक मान्छेलाई हामी 6.5 लाख मान्छे छौँ सिक्किममा, 6.5 लाखमा चाहिँ आज ऋण चाहिँ 3 लाख रुपियाँ भन्दाखेरि प्रत्येक व्यक्तिलाई ऋण छ आज सिक्किममा। अफिसियलले त धेरै कुरा लुकाउँछ, तर खास डेटा भन्नु भने 3 लाख रुपियाँभन्दा ज्यादा ऋण छ। अनि हामीदेखि दोस्रो राज्य सबभन्दा ज्यादा ऋण लिने राज्य भनेको अरुणाचल प्रदेश हो। उनीहरूको प्रत्येक व्यक्तिलाई ऋण छ 1,32,000 मात्रै, 1,32,000 मात्रै छ। पश्चिम बङ्गाललाई 68,000 रुपियाँ मात्रै छ प्रत्येक व्यक्ति। भनेपछि 3 लाख प्रत्येक व्यक्तिमा चाहिँ हाम्रो ऋण पुगिसक्यो। अब हाम्रो इकोनोमी ठप्प हुन्छ। यो सुरुवात हो। यो इमेजिन म बार बार भन्दैछु, हाम्रो पार्टीले बार बार भनिरहेको छ कि अब यस्तै व्यवस्था राखेर यही सिस्टम यस्तै खालको नेतालाई राखिबस्दाखेरि होइन अर्को साल त राम्रो हुन्छ नि, यो साल त बित्यो यताउता होइन, अर्को साल अझै राम्रो हुन्छ भनेर चिताउनु भयो भने अर्को साल अझै टफ हुन्छ, अरू नेक्स्ट इयर अझै साह्रो हुँदै जान्छ। अनि यस्तो स्थितिमा पोइन्टमा हामी पुग्छ जहाँ विस्फोट हुन्छ, हाम्रो समाज विस्फोट हुनेवाला छ। त्यस कारणले गर्दाखेरि करेक्टिभ मेजर्सहरू अपनाउनु पर्छ र सरकारलाई एकाउन्टेबल जनताले बनाउनु पर्छ। सत्तामा पुगेपछि 5 वर्ष मैले जे गर्दा पनि हुन्छ भने जुन चाहिँ मानसिकता सोच लिएर हाम्रो नेताले राज गर्दैछ, त्यो मानसिकतामा बदलाव ल्याउनु पर्छ कि मैले जनतालाई दिएको वचन अनुसार काम गरेन भने जनता कुनै पनि समय सडकमा ओर्लेर मलाई ठिक पार्न सक्छ भन्ने डर त्रास प्रत्येक राजनीति गर्ने माथि हुनु पर्यो। तर आज त्यो डर त्रास छैन, किनभने कानुन त उहाँले त मेनिपुलेट गरिहाल्दैछ, पुलिस उहाँहरूकै हो। आज गभर्नर त टुथलेस टाइगर भएको छ सिक्किममा। हामी कोर्टमा गएर न्याय मागौँ भन्दाखेरि कोर्ट फिस यति ज्यादा छ, लयरको फिस यति ज्यादा छ कि हामी कोर्टमै जान सक्दैनौँ। आम मान्छेहरू कोर्टमा गएर न्याय माग्नु सक्दैनौँ। इन्डियन जुडिसियरी सिस्टम यति साह्रो कस्टली छ, इमेजिनै गर्नु सक्दैन गरिब मान्छेले। कोर्टमा गएर न्याय माग्नु सक्दैन। एकपट्टि गएर संविधानलाई थिचेर मिचेर शासन गर्छ, जनता कहाँ जाने? त्यति बेला विस्फोट हुनुपर्ने अवस्था आउँछ र विस्फोट हुनुभन्दा अगाडि नै हामी जनता अलिक सचेत भएर हाम्रो नेतालाई एकाउन्टेबल बनायो भने यो सबै कुरोहरू सुध्रिँदै जान्छ र यसमा जनता अगाडि आउनुपर्छ।
भर्खरै अगस्त महिनामा गए सालमा रेगुलर भएको, चुनाव सकेर रेगुलर भएको 27,177 जनाले अगस्तदेखि फुल स्यालेरी पाउनु थाल्यो। फुल स्यालेरी अगस्तको त पायो अस्ति सेप्टेम्बरमा। कतिजनाको अलिकति समस्या छ, त्यो चाहिँ सिपिएफ है, तपाईँको सिपिएफ नम्बरको कारणले गर्दा हो। किनभने एडहकमा हुँदाखेरि उहाँले 14 डिजिट नम्बर लिनुपर्छ, उहाँले स्यालेरी पाउँछ। तर अहिले त्यो प्रणालीभित्र है, स्यालेरीको प्रणालीभित्र पस्नको निम्ति चाहिँ तपाईँले सिपिएफ नम्बर लिनुपर्छ। अनि अहिले 27,177 जना रेगुलर भएकोहरूमा 3,000 जनाले मात्रै सिपिएफ नम्बर लिएको थियो। तर हामीले अब उहाँलाई त हामीले स्यालेरी दिनु पर्यो र डिसेम्बरसम्मको लागि छुट दिएर डिसेम्बरसम्म चाहिँ उहाँहरूलाई हामीले नर्मल स्यालेरी नै दिने, तर जनवरीदेखि चाहिँ उहाँले सिपिएफ नम्बर लिएर मात्रै उहाँहरू प्रणालीभित्रमा उहाँहरूले स्यालेरी पाउँछ, नभए स्यालेरी है तपाईँको हुँदैन, त्यो अटोमेटिकली रिजेक्ट भइहाल्छ। त्यसले गर्दा 3,000 जनाको अलरेडी छ, अरू रहलको पनि हामीले एडभान्स स्यालेरी अनि अगस्तको स्यालेरी अनि सेप्टेम्बरको स्यालेरी दिनु भनेर हामीले भनिसकेका छौँ। अनि त्यो तपाईँहरूको साइट एकाउन्टमा आइसकेको होला। हामीले कसैलाई पनि अब लो है तिमीहरूको सिपिएफ नम्बर भएन भनेर भनेको छैनौँ। हामीले एडभान्स स्यालेरी यो महिनाको सेप्टेम्बरको हामीले दिनु भनेर आदेश दिएको छ। हामीले डिस्बर्स अनि रिसोर्स डिपार्टमेन्टमा गइसकेको छ। अनि अब आयो तिहार, यो दसैँ त टरिगयो। तिहारमा के गर्ने? अब हामीले दसैँमा चलायो, 2 महिनाको स्यालेरी थापिहाल्यो। तिहारको लागि पनि बन्दोबस्त छ। तिहारको लागि पनि तपाईँहरूको जनवरीदेखि डिए बढेको थियो, जनवरी 2025देखि जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 9 महिना भयो। यो 9 महिनाको एरियर तिहारभन्दा अगाडि हामी दिँदैछौँ। सुन्नुहोस् है, तपाईँहरूको ठिक्क तिहार मानिहाल्छ। यसरी हामीले म्यानेजमेन्ट गरेर यसरी मिलाएर कोही
यो 2 दिनको जिन्दगीमा यो संसारमा आएपछि के चाहिँ बोकेर लानु छ? तर शिर उच्चा गरेर छाती फुलाएर जिउनु पर्यो नि हामी। ढाँट्नु भएन, चोर्नु भएन, करप्ट गर्नु भएन, जुन चाहिँ अर्को अहिलेको सरकारले गरिरहेको छ। कुरा कुरामा म तपाईँलाई भनिहाल्छु, आज तपाईँहरूलाई थाहा छ सिक्किमलाई अथवा सिक्किमे दाजुभाइलाई, तपाईँ हामी हाम्रो बाजे बोजूदेखि लिएर नाता नातिसम्मलाई कति बाँकी छ? आज 2,23,608 करोड रुपियाँ बाँकी छ।
करोडको कुरा गर्दैछु म, 2,23,608 करोड रुपियाँ बाँकी छ आज सिक्किमलाई। अनि त्यसलाई चाहिँ सिक्किमको जनसङ्ख्यामा बाँड्यो भने आज तपाईँहरू प्रत्येकको थाप्लोमा चाहिँ नि 32 लाख रुपियाँ बाँकी छ हाम्रो केन्द्रको, 32 लाख रुपियाँ। भनेपछि तपाईँको परिवारमा कतिजना सदस्यहरू छन्, सबैको थाप्लोमा, काखमा भएको नानीको थाप्लोमा पनि 32 लाख रुपियाँ बाँकी छ आज। कसले लगाएको यो बाँकी? विचार गर्नुहोस् त, कसले तिर्छ यो बाँकी? कसले तिर्छ यो बाँकी? आज गाउँमा हिजो अस्ति मैले मुख्यमन्त्रीले भन्दै गरेको सुने, तलब दिनु सक्दैन भनेर भन्छ, तर हामीले यी दसैँको खर्च पनि दिए त भन्छ। कहाँबाट दियो त? उहाँको पकेटबाट दिएको? कहाँबाट दियो? त्यो पनि लोन लिएर दिएको छ। तपाईँलाई थाहा छ? 3 महिना अगाडि 488 करोड रुपियाँ लोन लियो, हिजो अस्ति फेरि 500 करोड रुपियाँ लोन लियो। त्यो लोन कहाँबाट लियो? हाम्रो आफ्नो ढिकुटी, सिक्किमको आफ्नो सिक्युरिटी डिपोजिट भन्छ नि हाम्रो पैसालाई, त्यहाँबाट लोन चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियामा त्यो सिस्टम छ एउटा, त्यो सिस्टममा गएर चाहिँ हाम्रो सिक्युरिटीलाई बेचेको, तपाईँहरूको हाम्रो आउने भावी सन्तानको हाम्रो पैसा जुन चाहिँ ब्याङ्कमा भएको पैसालाई चाहिँ बेचेर अक्सन गरेर चाहिँ त्यही पैसा बाँड्दैछ आज। अब दिन टाढो छैन, हेर्नुहोस् है ल, दिन टाढो छैन म भन्दैछु नि। अब त्यो हालतमा छ आज हाम्रो।
बजेट कति छ? 7 वर्षको बजेट चाहिँ 90,000 करोड, 90,000 करोड। तपाईँले आरटीआई गरेर लिइहाल्नुहोस्, 90,000 करोड 7 वर्ष। मैले कम्ती भने 100 करोड पनि पुग्नु सक्छ, 90,000 चाहिँ मैले हर त 90,000 करोडभन्दा बेसी छ। त्यसमाथि बाँकी कति ल्याएको छ? 24,000 करोड, 24,000 करोड। त्यहाँदेखि अझै बाँकी कति छ? अरू बाँकी त भन्ने साथै छ, सिक्किम ब्याङ्कको पैसा कति खाए खाए, सिक्किममा डिपोजिट गरेर राखेको पैसा गभर्मेन्टले, मैले राखेको, यहाँ थोरो ब्याङ्क छ नि, विभिन्न ब्रान्चहरू छ, युबिआई कुन के के जाति भन्ने, एसबिआई भन्ने छ, त्यस्तो ब्याङ्कमा पनि हाम्रो पैसा 1000 करोड थियो, त्यो पैसा जम्मै विथड्र गर्यो। सिस्को ब्याङ्कको पैसा जम्मै खायो। आज सुन्नुहोस् तपाईँले, त्यतिले नपुग्दा कर्मचारीको बिचरा कर्मचारीहरू, अफिसर कर्मचारी हो, उनीहरूको त्यहाँ पैसा राखेको हुन्छ, जीपीएफ सिपिएफ भन्छ नि, राखेको हुन्छ। हौ त्यो पैसा त 5,000 करोड क्यों खायो? अहिले यो रिटायर भएर कोही जाँदैछ, पेन्सनरले पेन्सन पाएको छैन त। र अहिले चाहिँ भन्दा के भन्दैछ, म एक्सटेन्सन दिन्छु, 2 वर्ष दिन्छु भन्छ एक्सटेन्सन। अहिले रिटायर भयो भने त्यो